उपहारका रूपमा क्यान्सर। मरेको मान्छेमा खत बस्दैन, खत बस्नु भनेको बाँच्नु हो। Chris Cleave. अमेरिकी क्यान्सर समाजको तथ्याङ्क अनुसार चौथो स्टेजको डिम्बाशयको क्यान्सर भएका बिरामीको बाँच्ने दर मात्रै 19% हुन्छ। त्यो प्रतिशतमध्येकी एक म पनि हुँ। मेरो पनि बाँच्ने आशा भने थिएन। एक प्रकारले भन्ने हो भने म आफ्नो अनुवांशिक गुण, भद्रगोल इतिहास र जीवनको उतार चढावसँग सङ्घर्ष गरेर विजयी भएँ। मेरो लागि केले काम गर्यो मलाई नै थाहा छैन, तर केहीले त अवश्य गर्यो। यसको मतलब त्यो 19% समूहमा जो कोही पनि पर्न सक्छ। त्यसैले हिम्मत हार्नु हुँदैन, हिम्मत राख्नुहोस्। क्यान्सरसँग सङ्घर्ष गरिरहेका सबैले मेरो भनाइ यही नै हो। क्यान्सर कुनै पनि हालतमा मृत्युदण्ड होइन। यसमा आश गर्ने प्रशस्त स्थान छ। चिकित्सा विज्ञानले ठूलो फड्को मारिसकेको छ। यसको जडसम्म पुग्न थप गर्यौँ, त्यसरी नै कुनै दिन क्यान्सरमुक्त विश्व पनि निर्माण हुन सक्छ। पहिलेको तुलनामा आज धेरैजना यो रोग लागेर पनि बाँचेका छन्। यसैले आशा गर्न नछाडौँ। आफ्नो जीवनलाई नियालेर हेर्नुहोस्, सायद क्यान्सरले तपाईँको जीवनप्रतिको दृष्टिकोणलाई नै परिवर्तन पो गरिदिन्छ कि, भिन्न तरिकाबाट जिउन सिकाउँछ कि, सायद यो जीवनमा सौहार्दता र स्वास्थ्य जीवनशैली ल्याउने अवसर पो होला कि, सम्भवतः तपाईँको अवस्था रोगको भन्दा पनि असहजताको पो हो कि, सायद तपाईँको शरीर पनि सौहार्दताको पर्खाइमा छ होला। म यहाँहरू सबैलाई यस अवस्थालाई अवसरका रूपमा लिई आफ्नो जीवनशैलीलाई राम्रोसँग परीक्षण गरी जीवनमा सौहार्दता फिर्ता ल्याउनु हुन आग्रह गर्न चाहन्छु। सचेत भएर वर्तमानमा बाँच्नुहोस्। तनावले हरेक मानिसको जीवनलाई ध्वस्त बनाएको छ। आफ्नो वरपर हेर्नुहोस् त, हरेक वस्तु चलायमान छन्, हरेक व्यक्ति चिन्ताले भरिएका छन्। म धेरै युवाहरू तोकिएको समयमा भित्र काम सक्न दौडादौड गरिरहेको देख्छु। मानिसहरू यन्त्र मानवका रूपमा बाँचिरहेका छन्। उनीहरूले गर्ने र मेसिनले गर्ने काम धेरै भिन्नता छैन। दुर्भाग्यको कुरा, म पनि त यस्तै जीवन बाँचिरहेकी थिएँ। हेर्नुहोस्, आज त्यसले कहाँ ल्याइ पुर्यायो। क्यान्सर लागेपछि मात्रै मेरो बुद्धि फेरियो र आफ्नो वरपर के भइरहेको छ भनेर हेर्न थालेँ। त्यसले आज म एक पटकमा एक दिन पुरा बाँच्न प्रयास गर्छु। त्यसैले त सचेततापूर्वक जति बेला जहाँ छु त्यति बेला त्यहाँ वास्तवमै उपस्थित हुने कोसिस गर्छु। म हरेक पल सचेत रहन्छु। सचेतता वर्तमानको जागरुकताले मात्रै सम्भव हुन्छ। त्यो भनेको त्यति बेला तपाईँको दिमागमा आएका विचार अथवा मनको तरङ्गलाई अवलोकन गर्नु हो। मनको तरङ्गले नै शरीरले के महसुस गर्छ भन्ने निर्धारण गर्ने हो। तपाईँ आफ्नो चिन्ता र शारीरिक अनुभूतिप्रति सचेत हुने बित्तिकै तपाईँ भन्ने भिन्नै मार्गमा हुनुहुन्छ भन्ने अनुभव हुनेछ। ममा सकारात्मक परिवर्तन लिएर आएको विषय म यहाँ उल्लेख गर्न चाहन्छु। यी अभ्यासले मलाई प्रतिकूल समयबाट निस्कन मद्दत गरे। सायद तिनले तपाईँलाई पनि मद्दत गर्न सक्छन्। आत्मविश्लेषण गर्नुहोस्। आत्मविश्लेषणले मेरो लागि बेजोड काम गर्यो। मैले आत्मविश्लेषणबाटै आफ्नो धेरै प्रश्नको उत्तर प्राप्त गरेँ। आफ्नो जीवनको पूर्ण मूल्याङ्कन गर्नुहोस्। चुपचाप बस्नुहोस्, ध्यान गर्नु दिनुहोस् र स्पष्ट हुनुहोस्। आफ्नो काम, सम्बन्ध, आर्थिक स्थिति र स्वास्थ्यलाई 1 देखि 10 अङ्क दिने हो भने तपाईँले कहाँ कुन अङ्कमा हुनुहुन्छ? यस प्रकारको विश्लेषणका लागि सबैभन्दा पहिला त आफैसँग सत्य हुनु जरुरी हुन्छ। कृपया याद गर्नुहोस्, हामी अधिकांश समय अरूसँग भन्दा आफैसँग सबैभन्दा धेरै झुट बोलिरहेका हुन्छौँ। दयालु हुनुहोस्, आफैप्रति दयालु हुनुहोस्। धेरैजसो समय हामी आफैप्रति आक्रोशित हुन्छौँ, त्यसैले कृपया दयालु हुनुहोस्। आफूले कहीँ कतै गल्ती गरेको महसुस हुन्छ भने बिस्तारै सही बाटोमा फर्किनुहोस्।
परिवर्तनका लागि प्रतिबद्ध रहनुहोस्। परिवर्तनमा केन्द्रित हुनुहोस्। वर्षौंसम्म एक प्रकारको बानीमा हिँडेकाले परिवर्तनलाई आत्मसात गर्न केही कठिन हुन्छ। प्राय अवस्थामा हामीले अन्जानवश त्यो नै बानी बनाएका हुन्छौँ। त्यसैले केही अवस्थामा हामीले आफ्नो अस्वस्थकर बानीलाई चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ। तर परिवर्तनप्रति कटिबद्ध रहने हो भने जतिसुकै गाह्रो भए पनि त्यो अवश्य नै प्राप्त हुन्छ। आफू किन अस्वस्थकर बानी त्यागेर परिवर्तन हुन चाहेको हो भन्ने विषयलाई भने कहिल्यै पनि भुल्नु हुँदैन। कृतज्ञताको भाव विकास गर्नुहोस्। हामीमध्ये कतिजना दैनिक रूपमा हामीले प्राप्त गरेको खाना, घर, कपडा र सहयोगी मानिसहरू प्राप्त गरेकामा कृतज्ञता हुन्छौँ। सायद केही समयमै हामी ती सबै यसै प्राप्त भएको ठान्छौँ र तिनको अवमूल्यन गर्न थाल्छौँ अनि त्यसमा आफ्नो अधिकार नै रहेको झैँ ठान्छौँ। क्यान्सरका कारण म कृतज्ञताले भरिपूर्ण भएँ। हरेक दिन नयाँ जीवन बाँच्न पाउनुको अर्थ मैले तब मात्रै बुझेँ। मैले एउटा बच्चालाई खजानाले भरिएको घरमा के के भेटिन्छ खोज भनेर छाडे झैँ महसुस गरेँ। क्यान्सरले मलाई विभिन्न फलफुलहरूको स्वाद, स्याउको मिठास र कागतीको अमिलोपनलाई ध्यान दिन सिकायो। हरेक दिन पोसिलो आहार रोज्न र खान सिकायो। हरेक दिन हुने अपूर्व सूर्योदय र सूर्यास्तको महत्त्व बुझायो। बादलहरूका विभिन्न आकार र रातको आकाशमा ताराहरूलाई हेरेर दङ्ग पर्न सिकायो। आकाशमा स्वतन्त्रताका साथ उड्ने रङ्गीबिरङ्गी चराहरूको रङको सराहना गर्न अनि विधाताको कलाकारितामा मक्ख पर्न सिकायो। वरपरका मानिसको अनुहारमा दिनदिनै देखिने अलग अलग भाव र तिनमा कुदिएका सङ्घर्षका गाथा र जीवनले दिएका हाँसोहरूले खुम्चिएका गलाहरूलाई निहाल्न सिकायो। संक्षेपमा भन्दा मैले सानाभन्दा साना वस्तुको सराहना गर्न सिकेँ। मैले सांसारिक वस्तुमा सुन्दरता देखेँ। आफू वरपर यति धेरै सम्पत्ति देखेपछि म कृतज्ञताले भरिएँ। सकारात्मकको विकास गर्नुहोस्, नकारात्मकतालाई त्याग्नुहोस्। भनिन्छ सकारात्मकता सोचले कुनै चमत्कारिक औषधिले भन्दा बढी चमत्कार गर्न सक्छ। आकर्षणको सिद्धान्तले पनि हामी जेमा बढी केन्द्रित हुन्छौँ त्यही प्राप्त गर्छौँ भन्ने दर्शाउँछ। त्यसो हो भने किन सकारात्मकतामा केन्द्रित भएर जीवनलाई सुन्दर नबनाउने त? अवश्य पनि जीवन भनेको सङ्घर्ष, उतार चढाव र निराश पनि हो। साथै यो सफलता, खुसी र सङ्घर्षपछि प्राप्त हुने परिपूर्ण सपना पनि हो। नकारात्मकता स्वास्थ्यका लागि हानिकारक छ। यद्यपि हामीमध्ये धेरै नकारात्मक विषयमै रङ्मगिएर समस्या खोजिरहेका हुन्छौँ। हरेक परिस्थितिसँग केही न केही अवसर पनि प्राप्त हुन्छ भन्ने याद नै गर्दैनौँ। त्यस्ता व्यक्तिहरूको जीवन दुःख र वितृष्णाले भरिएको हुन्छ भन्दा कुनै अचम्म हुन्छ र? क्यान्सरको उपचारपछि मैले आफ्नो सम्पूर्ण ध्यान सकारात्मक र संवेदनात्मक रूपमा खुसी रहन केन्द्रित गरेँ। त्यसका लागि मैले ठुलै सङ्घर्ष गर्नु पर्यो। म जस्तो क्यान्सर देखिएकाहरूमा उपचारपछिको नतिजा अनलाइनमा खोज्दा पुरै निराशाजनक मात्र थियो। त्यसैले गर्दा मलाई झनै तनाव भएको थियो। तर जसरी पनि सकारात्मक हुनुपर्छ भन्ने मेरो मानसिकताका कारण क्यान्सरमुक्त भएपछि जीवनमा के गर्ने भन्नेतर्फ म बढी केन्द्रित रहन सकेँ। म अहिले पनि ध्यानपूर्वक व्यक्तिहरूको सङ्घर्षका सकारात्मक कथा खोज्छु। त्यसले मलाई आफ्नो दिमागमा आउने नकारात्मक र उदासीन पूर्ण भाव हटाउन मद्दत गर्छ। के तपाईँले यस्तो प्रयास गर्नुभएको छ? जब तपाईँ सचेतताका साथ सकारात्मक सोचप्रतिका लागि सङ्घर्ष गर्नुहुन्छ, त्यो उपलब्ध हुन्छ। अमेरिकाको एउटा पुरानो स्थानीय दृष्टान्त छ। म त्यो तपाईँहरूलाई सुनाउन चाहन्छु। एकजना वृद्ध चेरोकी जातिका आदिवासी व्यक्ति आफ्नो नातिलाई जीवन जगतबारे पाठ पढाइरहेका हुन्छन्। म भित्र द्वन्द्व भइरहेको छ, उनले ती बालकलाई भने। म भित्र दुईटा ब्वाँसोबीच भीषण झगडा भइरहेको छ। एउटा दुष्ट छ र भने उसको रिस, ईर्ष्या, पीडा, पश्चाताप, लोभ, अविनीतता, दीनता, अपराधबोध, आक्रोश, हिंताबोध, झुट, दम्भ, श्रेष्ठता भाव र अहंकार हो।
अर्को भने राम्रो छ। ऊ चाहिँ खुसी, शान्ति, माया, आशा, सौहार्दता, विनम्रता, दया, परोपकार, सहानुभूति, दानशीलता, सत्य, करुणा र आस्था हो। त्यसमा थप गर्दै उनले भने, यो द्वन्द्व तिमीभित्र पनि चलिरहेको छ र अन्य सबैभित्र पनि चलिरहेको छ। नातिले केही बेर सोच्यो र सोध्यो, कसले जित्छ त? वृद्ध चेरोकीले उत्तर दिए, जसलाई तिमी धेरै खुवाउँछौ। हामी केवल शरीर होइनौँ। क्यान्सरको उपचारपछि एकजना मानसिक उपचार विज्ञ साइकोथेरापिस्ट सँगै मैले केही समय राम्रो परामर्श लिएँ। उनले मलाई बाल्यकालदेखि नसुल्झिएका केही विषयबारे पत्ता लगाएर सुल्झाउन मद्दत गरे। जब ती विषय पहिचान गरेर अचेतन दिमागबाट चेतन अवस्थामा ल्याइन्छन्, तब त्यसलाई निर्मूल पार्ने काम हाम्रै हुन्छ। हाम्रो मस्तिष्क र शरीर कसरी एक आपसमा सम्बन्धित र जेलिएका छन् भनेर थाहा पाउन मैले धेरै नै अध्ययन गरेकी छु। एकले अर्कालाई कसरी प्रभाव गरिरहेको हुन्छ भन्ने पत्तो पनि पाइँदैन। हामी एकलाई मात्रै ध्यान दिएर अर्को आफै स्वस्थ हुन्छ भनेर अपेक्षा गर्न सक्दैनौँ। जब हामी यी दुईलाई अभिन्न अङ्गका रूपमा मान्छौँ, तब मात्रै हामी स्वस्थ जीवन प्राप्त गर्न सक्छौँ। यो सत्यलाई स्थापित गर्न वैज्ञानिकहरूले प्लेसेबो इफेक्ट लगायत विभिन्न प्रकारका प्रयोग र अनुसन्धान गरेका छन्। त्यसैले मैले पनि आफ्नो समस्याबाट पार पाउन साइकोथेरापिस्ट सहयोग लिएँ। समग्र उपचार होलिस्टिक हिलिङको लक्ष्य मेरै साथै मेरो विश्वास र समर्थन भनेको सम्पूर्णता नै हो। समग्र उपचार पद्धतिको शक्तिलाई अहिले चिकित्सा विज्ञानले आत्मसात गरिसकेको छ। यसले मलाई अत्याधिक प्रसन्नता दिन्छ कि यो ज्ञानले आधुनिक चिकित्सा पद्धतिलाई पनि सहायता गरेको छ। हामी सबै एकअर्कासँग छुट्टिन नसक्ने गरी जोडिएका हुन्छौँ। हामी निर्धो होइन, सशक्त छौँ। अपरिपक्व र नवखोजकर्ताको हिसाबमा मैले जीवन, मृत्यु र त्यसलाई निर्देशित गर्ने प्रकृति सिद्धान्तबारे पढ्न थालेँ। त्यसै बेला हो म क्वान्टम फिजिक्स भन्ने चाखलाग्दो विषयसित ठोक्किन पुगेँ। क्वान्टम फिजिक्स भनेको धेरै जटिल विषय हो। म यहाँ त्यसको सरल विश्लेषण गर्ने धृष्टता गर्दैछु। भौतिक विज्ञानको यो आधारभूत सिद्धान्त हो। यसमा अणु, एटम र ऊर्जाको सबैभन्दा सूक्ष्म स्वरूपमा रहेका अणुभित्रका सब एटोमिक तत्त्वबारे अध्ययन गरिन्छ। मरिमियर वेस्टर शब्दकोशले क्वान्टम मेकानिक्सलाई भौतिक विज्ञानको एउटा अङ्ग जसले पदार्थको अति सूक्ष्म भागको बनावट र व्यवहारबारे अध्ययन गर्छ भनेर उल्लेख गरेको छ। डेनिस भौतिकशास्त्री निल्स हेनरिक डेभिड बोरले सन् 1922मा क्वान्टमको सिद्धान्त र अणुको बनावटबारे गरेको शोध तथा विश्लेषणका लागि भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार प्राप्त गरेका छन्। कोही क्वान्टम मेकानिक्सबाट आश्चर्यचकित छैन भने उसले यसलाई बुझेकै छैन, उनले भनेका छन्। यो विज्ञानले पृथ्वीमा मानव जाति विशिष्ट रहेको भन्ने भ्रमलाई चिर्ने काम गरेको छ। सत्य के हो भने अणुको तहमा हामी सबैको रूप एउटै हो, चाहे त्यो हाम्रो झ्याल बाहिरको रुख होस् वा घाँसमा बसेको किरा। हामी सबै एकै तत्त्वले बनेका हौँ। यसको मतलब हामी समस्त मानव जाति हामी एक आपसमा मात्र होइन, हाम्रा परिवारका सबै चिजसँग जोडिएका छौँ। हामी कोहीभन्दा माथि छैनौँ, सबै बराबर हौँ। वास्तवमा तपाईँ बसिरहनु भएको मेच र तपाईँको शरीर एकै तत्त्वले बनेको हो। कति विनम्रतापूर्ण खोज। हाम्रो यो पारस्परिक सम्बन्धलाई विभिन्न अध्ययनहरूले पनि पुष्टि गरेका छन्। यस्तै सदियौँदेखि दार्शनिकले पनि यसबारे विभिन्न बहस तथा छलफल गरेका छन्। यसले हामी भिन्न हौँ भन्ने भ्रमलाई पूर्ण रूपमा चकनाचुर बनाइदिन्छ। केभिन मिचेलले आफ्नो किताब Moving Through Parallel Worlds to Achieve Your ड्रिम्समा लेखेका छन्, वरपर देखिने भौतिक दुनियाँ र हाम्रो दिमागबीच कुनै पनि भौतिक सम्बन्ध छैन भनेर कोही सोच्छ भने ऊ भ्रममा छ। हामी भौगोलिक दूरी, जाति र धर्मले भिन्न भए पनि एकअर्कासँग गहिरो रूपमा जोडिएका छौँ। यसका कारण विश्वका कुनै पनि स्थानमा हुने घटना परिघटनाले हामीलाई असर गरेको हुन्छ। क्वान्टम फिजिक्समा गरिएका अध्ययनहरूले पनि यो कुराको पुष्टि गर्छ। मैले वानेन्स हामी भौगोलिक दूरी, जाति र धर्मले भिन्न भए पनि एकअर्कासँग गहिरो रूपमा जोडिएका छौँ। यसका कारण विश्वका कुनै पनि स्थानमा हुने घटना परिघटनाले हामीलाई असर गरेको हुन्छ। क्वान्टम फिजिक्समा गरिएका अध्ययनहरूले पनि यो कुरा पुष्टि गर्छ। मैले वानेन्स विश्वविद्यालयमा यसबारे पनि जान्ने अवसर पाएकी थिएँ। यसबारे थप जान्न चाहनेले विलियम एन्ड्स बिट्सी टेसी र मार्क भिसेन्टेद्वारा निर्देशित What the Flop Down the Rabbit Hole नामक वृत्तचित्र हेरे हुन्छ। हामी सबै चलायमान ऊर्जा, इमोसन हौँ र वरपरको जीवनलाई असर गर्न सक्छौँ। यसको मतलब हामी हाम्रो जीवनमा आफ्नो सोचका कारण प्रभाव पार्न पनि सक्छौँ। मेरा प्रिय लेखक डाक्टर ब्रुस लिप्टनले यो सिद्धान्तलाई बडो सुन्दर तरिकाबाट आफ्नो किताबहरूमा Wisdom of Your Cells or the Biology of बिलिफमा व्याख्या गरेका छन्। उनले जीवनकोशहरूको विज्ञानलाई बडो सुन्दर ढङ्गबाट व्याख्या गरेका छन्। अध्ययनको यो नयाँ क्षेत्रले हामीलाई पीडितको तहबाट उठाएर निर्माताको तहमा पुर्याउँछ। उनका अनुसार हामीले बाँच्ने जीवन उद्घाटित गर्न र निर्माण गर्न सक्षम छौँ। जति बेला हामी आफ्नो दृष्टिकोण परिवर्तन गर्छौँ, त्यही समय हामी आफ्नो शरीरको रसायनशास्त्र पुनर्लेखन गर्छौँ, उनी भन्छन्। उनका अनुसार जीवनका क्रियाकलाप दैनिक रूपमा परिवर्तन हुन सक्छ। हाम्रो दिमागको सोच शरीरको रसायनमा प्रतिबिम्बित भयो र हाम्रो स्नायु प्रणालीले वातावरणलाई जान्ने र विश्लेषण गर्न सक्यो भने र रगतको रसायन तन्त्रलाई नियन्त्रित गर्यो भने हामी हाम्रो शरीरको जीवनकोशको परिणतिलाई हाम्रो सोचमा ल्याएको परिवर्तनका आधारमा परिवर्तन गर्न सक्छौँ। यो थाहा पाएर म चकित भएँ। मैले यसलाई आफ्नो सशक्तिकरणका लागि अत्यन्त उपयुक्त पाएँ। डाक्टर लिप्टनको सुन्दर ज्ञानलाई म यहाँ उद्धृत गर्न चाहन्छु। यदि स्वास्थ्य कोषहरूको समूहले प्रदर्शन गर्ने जीवनशैलीलाई मानिसहरूले आदर्श मान्ने हो भने हाम्रो समाज र पृथ्वी अझ बढी शान्त र सक्षम हुन सक्छ। जीवनको एक प्राकृतिक प्रक्रियाका रूपमा मृत्युलाई स्वीकार। हामी सबै मृत्युसँग भयभीत हुन्छौँ, तर यसबाट कोही उम्कन पनि सक्दैन। जन्मेपछि एक दिन मर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। जीवनका चार चरण हुन्छन्: जन्म, बढ्यो, उमेर, रोग र मृत्यु। जब हामी मृत्युको अपरिहार्यता स्वीकार गर्छौँ, तब हामी वास्तविकताको एक कदम नजिक पुग्छौँ। यद्यपि हामीमध्ये धेरैले यसलाई निकार्छौँ, यसबारे कुरा गर्न हिचकिचाउँछौँ, यसलाई बेवास्ता गर्न खोज्छौँ। मृत्यु चर्चा गर्नु अझै पनि गोपनीय, अपशकुन वा परहेज गर्नुपर्ने विषय मानिन्छ। क्यान्सरले मलाई मेरो निस्वरतासित साक्षात्कार गरायो। मृत्युको भाग्यले मेरो संवेदनालाई चुरचुर गरिरहेको मैले महसुस गरेँ। त्यसपछि मैले आफैलाई यो त केवल एउटा जीवन प्रक्रिया भएको सम्झाएँ। मैले बुझेँ, जीवनको स्थायित्व हुँदैन, यो सीमित हुन्छ। त्यसले मलाई केही शान्त बनायो। सही समय आएपछि मेरो मृत्यु हुन्छ। त्यसो हो भने यसलाई स्वीकार नगरिकन किन मृत्युसँग सधैँ चिन्तित र भयभीत भएर बाँच्ने? यद्यपि मेरो इच्छा भनेको समय आएपछि शान्तपूर्ण रूपमा सम्मानपूर्वक यो संसारबाट बिदा हुने हो। अन्ततः मृत्यु एक प्राकृतिक प्रक्रिया न हो। यो संसारमा जन्मिएपछि नमरुन्जेलको समय मात्रै आफ्नो हो भन्ने ज्ञान पनि क्यान्सरले दिएको छ। त्यसो भए आफ्नो जीवन किन पूर्ण र अर्थपूर्ण रूपमा बाँच्ने?
मृत्युको अवधारणा बुझ्नकै लागि मैले धेरै किताब अध्ययन गरेँ। त्यसै क्रममा मैले हिन्दू दर्शनले मृत्युलाई एक आध्यात्मिक घटनाका रूपमा हेरेको पाएँ। यहाँ हामीले आत्माको पुनर्जन्म र पुनरावृत्तिको अवधारणा पाउँछौँ। हिन्दू दर्शनका अनुसार मृत्यु भनेको प्राकृतिक प्रक्रिया हो। यसमा आत्माको अस्तित्व भिन्न छ। हिन्दूहरू मृत्युपछि आत्मा अर्को छुट्टै लोकमा जाने र केही समयपछि पुनः धरतीमा फर्किने कुरा विश्वास गर्छन्। यसलाई बुझाउने संस्कृत शब्द अन्तर्भाव हो। मृत्यु र पुनर्जन्म बीचको सङ्क्रमणकालीन अवस्था र मोक्ष भनेको आत्माको अन्तिम लक्ष्य हो। मोक्षलाई बौद्ध, जैन र सिख धर्मले पनि निर्वाण वा मुक्तिका रूपमा मानेको छ। मोक्ष भनेको सांसारिक मोह तथा जन्म र मृत्युको चक्रबाट मुक्ति नै हो। बौद्धहरू यसलाई निर्वाण भन्छन्। मेरो उत्सुकता र थप जान्ने इच्छाका कारण मैले एउटा रोचक एवं गहिरो किताब फेला पारेँ। सोग्याल रिनपोछेले लेखेको The Tibetan Book of Living and Dying। यो किताब पढ्दै गर्दा मैले एउटा नयाँ शब्द फेला पारेँ, बार्दो। अक्सफोर्ड शब्दकोशका अनुसार बार्दो भनेको मृत्यु र पुनर्जन्म बीचको अवस्था हो। मानिसहरूले धरतीमा छँदा गरेको काम, शैली वा मृत्यु हुँदाको उमेरले त्यो अवस्थामा रहने समयसीमा तय हुन्छ। मृत्यु र पुनर्जन्म बीचको समयलाई बार्दो, संस्कृतमा अन्तर्भाव भनिन्छ। यद्यपि त्यसबेला पनि विभिन्न प्रकारको अनुभूति भने गर्न सकिन्छ। म यो धारणाले मोहित भएकी थिएँ र अझै यसलाई गहिरो आध्यात्मिक तहमा पुगेर राम्रोसँग बुझ्ने प्रक्रियामै छु। जब मेरो बार्दो आउँछ, म तयारी अवस्थामा रहन चाहन्छु। मैले प्राचीन मिश्रवासीहरूको, इजिप्टवासीहरूका चाखलाग्दा कथा सुनेकी छु। उनीहरू मृत्युपछि आत्मालाई दुईटा प्रश्न सोधिने कुरामा विश्वास राख्छन्। ती प्रश्नहरू म तपाईँलाई पनि सोध्न चाहन्छु। पहिलो प्रश्न, के तपाईँले खुसी दिनुभयो? दोस्रो प्रश्न, के तपाईँले खुसी पाउनुभयो? यी प्रश्नलाई पढ्न र तीमाथि धेरै पटक घोत्तिन म आग्रह गर्छु। त्यसो गरिसकेपछि किन यसलाई आफ्नो जीवनमा लागू नगर्ने त? यो प्रश्नका लागि हामी मृत्युलाई पर्खेर नबसौँ। हाम्रो वर्तमान जीवनमा यस्ता कार्य गरौँ कि पछि यो प्रश्नको जवाफ हाँसेरै दिन सकियोस्। सारांशमा, क्यान्सर मेरा लागि गुरु बन्यो। यसले मेरो स्वास्थ्यलाई असर गर्ने विभिन्न पाटोमा सहयोग माग्न सिकायो। यसले मलाई योग र प्राणायाम गर्न सिकायो। साथै आफ्नो आध्यात्मिक चेतनालाई जागृत गर्न प्रेरणा दिएर गणेश विश्वविद्यालय पुर्यायो। क्यान्सरले नै मलाई विज्ञहरूसँग सल्लाह सुझाव लिन लैजानु हुँदैन भन्ने ज्ञान दियो। त्यसले गर्दा नै मैले मेरो लाइफ कोच सन्तोष बाबु तथा आध्यात्मिक गुरु किरणजी, पहिले नमनजी भनिनेसँग सुझाव लिएँ। म आफू पावर रहेको का मित्रहरूप्रति पनि सजग हुन थालेँ। म आफू वरपर रहेका मित्रहरूप्रति पनि सजग हुन थालेँ। म सकारात्मकतालाई आत्मसात गर्छु र मेरो काम गर्ने वातावरण स्वस्थ रहोस् भन्ने सुनिश्चित गर्छु। म मेरो चिकित्सकहरू कहाँ कुनै पनि बेला स्वास्थ्य सम्बन्धी सल्लाह लिन जान सक्छु। आखिर ती जादुगरकै कारण मैले नयाँ जीवन प्राप्त गरेकी हुँ। त्यसैले गर्दा पनि म उहाँहरूप्रति कृतज्ञ छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त क्यान्सरले मलाई व्यक्तिका रूपमा आफ्नो व्यवहारमा केन्द्रित हुन सिकायो। म पूर्ण रूपमा सचेत रहेकी कार्य गर्न संवेदनात्मक, आध्यात्मिक र शारीरिक रूपमा सबल रहन परिश्रम गरिरहेकी छु। म आफै यस्तो व्यक्तिका रूपमा रूपान्तरित भएकी छु जस्तो व्यक्तिसँग म समय बिताउन चाहन्थेँ। आफ्नै साथ मन पराउनु नै रोग निको पार्ने यात्राको पहिलो कदम हो। त्यसैले तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँ त्यस्तै मानिस हुनुहुन्छ जोसँग तपाईँ समय बिताउन चाहनुहुन्छ? के तपाईँ त्यस्तो मित्र हो जोसँग सबै मित्रता कायम गर्न चाहन्छन्?
आशा छ तपाईँको उत्तर सकारात्मक हुनेछ। शुभकामना। पुरुषको नजरभन्दा पर। जसरी हिलोमा सेतो कमलको फुल फुल्छ, त्यसरी नै राम्रो काम गर्ने मानिसको जीवनमा पनि अनेक कटु वास्तविकता माझ पनि चम्किरहन्छ। दाइसाकु इकेदा। एक दिन एकजना पुरुषले मलाई मेन्सन गरेर ट्विटरमा लेख्यो, तपाईँ त बुढी देखिन थाल्नुभएछ, वृद्ध देखिनु भनेको श्राप झैँ सुनिने गरेर। हो, म बुढी भए, छिट्टै 50 लाग्दैछु, के भो त भनेर मलाई जवाफ लेख्न मन थियो। 2018मा मैले आफ्नो 48औं जन्मदिन स्टाइलका साथ मनाएँ। फिल्मी क्षेत्रका नजिकका साथीहरूलाई बोलाएँ। 5 तारे होटलमा आयोजित पार्टीको थिम नै श्वेत थियो। के यो उमेर यसरी जन्मदिन मनाउनु अलि बढ्ता होइन? हो नि, मृत्युसँग त्यति नजिकबाट साक्षात्कार भएपछि पनि बाँचेर प्राप्त गरेका हरेक वर्षलाई उत्सवका रूपमा त मनाउनै पर्यो। यससँगै मेरो ध्यान बढ्दो उमेर र महिलाको विषयतर्फ जान थालेको छ। प्रकृतिको अकाट्य सिद्धान्त अनुसार हरेक मानिसमा जीवनका चारवटा तह हुन्छन्। मानिस जन्मन्छन्, उसको उमेर बढ्दै जान्छ, उमेर बढेसँगै रोगहरू निम्तिन्छन् र अन्त्यमा मृत्यु हुन्छ। कसैले समयको मारलाई कठोर तरिकाले झेल्नुपर्छ, कसैले उति पर्दैन। तर जीवनको एउटा मोडमा पुगेपछि सबैले केही न केही त भोग्नै पर्छ। यो थाहा भए पनि सामाजिक रूपमा हामी महिलाप्रति भने केही अनुदार भएरै प्रस्तुत हुन्छौँ। हामी उनीहरू जीवनभर सजिएका सुगन्धित फुलझैँ सधैँ तरोताजा र मनमोहक रहून् भनेर सोच्छौँ। झन् सेलिब्रेटीबाट त सधैँ यही नै अपेक्षा रहन्छ। हामी यही नजरबाट पुरुषलाई किन हेर्दैनौँ? वयस्क पुरुष चाहिँ अनुभवी र परिपक्व हुने, सोही उमेरकी महिला भने बुढी र शिथिल। यसले महिलालाई आफूलाई सकेसम्म तरुण रूपमा प्रस्तुत गर्ने दबाव सृजना गर्छ। यो प्राप्त गर्न कहिलेकाहीँ त उनीहरू नसोचेको हदसम्म मेहनत गर्छन्। उमेर ढल्केका पुरुषको साथमा सुन्दरी देख्दा कस्तो हाँस उठ्दो देखिन्छ, कहिले याद गर्नुभएको छ? भुँडी लागेको र तालु भए पनि पैसा, प्रतिष्ठा र तरुणी महिला साथमा भए उसले कति गर्व महसुस गर्छ थाहा छ? आफू वरपर ऐना राखेर आफ्नो सोचमा भएको उमेरलाई कैद गरे समान पुरुषहरूले भने आफूले सोचेको उमेरको इज्जत प्राप्त गर्ने। कसैको आलोचना गर्नु मेरो ध्येय किन्चित होइन। कसैले त्यसमा खुसी हुन चाहन्छ भने ठिक छ, तर सबैजनाले आफूले चाहे अनुसार खुसी हुन किन नपाउने? महिलाहरूका लागि भने किन फरक मापदण्ड? यो सोच फिल्म क्षेत्रमा पनि छ, जहाँ 50 पार गरिसकेको अभिनेताले 20 वर्षकी नायिकासँग रोमान्स गर्न सक्छ, तर नायिकाले समय भने चाँडै समाप्त हुन्छ। लाग्छ हामी चाहिँ छिट्टै मक्किने कार्टुनका बाकस हौँ। त्यसले त आफ्नो जीवन पार गरिसकेकी नायिकालाई केन्द्रमा राखेर थोरै मात्र कथा लेख्छिन्। यद्यपि बिस्तारै भए पनि परिवर्तन आउन थालेको छ। आशा गर्ने प्रशस्त ठाउँ छन्। मैले डियर माया 2017मा वयस्क महिलाको भूमिका निर्वाह गरेकी थिएँ, जहाँ फिल्मको सारा कथावस्तु उनैको चरित्र वरिपरि घुम्छ। त्योभन्दा अघि मैले एउटा कन्नड फिल्ममा पनि वयस्क महिलाकै भूमिकामा निर्वाह गरेकी थिएँ। 2018मा पनि मैले दुईवटा फिल्म गरेँ, तर ती साना भूमिका भएका पनि सशक्त थिए। 2019मा पनि मैले दुईवटा फिल्म खेल्ने निदो गरेकी छु। तिनका पटकथा पनि निकै सशक्त छन्। त्यस्ता कथा थोरै र लामो अन्तरालमा मात्रै भेटिने भए पनि मेरा लागि त्यो ठिकै छ। बीचको समयमा मसँग आफ्ना लागि प्रशस्त समय रहन्छ। त्यसो हुँदा आफूलाई रुचि लाग्ने अन्य कार्य पनि गर्न सक्छु। तीमध्ये केही भनेको काठमाडौँमा परिवारसँग बस्ने, पुस्तक लेख्ने, ट्रेकिङ र हाइकिङ जाने, क्यान्सर विरुद्ध सचेतनाका कार्यक्रम गर्ने, बागमती सफा गर्ने आदि आदि। व्यावसायिक रूपमा म एकदमै सन्तुष्ट छु। यद्यपि म 40 पार गरिसकेका महिलाहरूले पनि फिल्मको मुख्य भूमिकामा अभिनय गरेको हेर्न चाहन्छु। त्यो मेरो जीवनकालमै होस् भन्ने मेरो चाहना हो।
40 पार गरेका महिलाहरू पारिवारिक, व्यावसायिक र जीवनका हरेक क्षेत्रमा सफल भएको हेर्ने मेरो इच्छा हो र म पनि राम्रो कथा कहलिएका निर्देशकहरूसँग काम गर्न ललायित छु। फलफुल आफ्नो पाक्ने सिजनमा जसरी पाक्छन् त्यसरी नै उमेरले पनि सुन्दरता बढाउँछ भन्ने मलाई लाग्छ। महिलाहरूको सोचमा गहिराई, बाहिरी आवरणमा परिपक्वता र महिला लुकेर रहेका व्यक्तिगत गुणहरू पनि बाहिर निस्कन्छन्। जीवनका उतार चढाव र भोगाइपछि ऊ समयको तापले खारिएकी सिङमर्मरको मर्मर हुन्छ। मेरो जीवन र सोचलाई आकार दिने 3 दशकका 6 जना महिलाले नाम म यहाँ लिन चाहन्छु। नेपालकी सुशीला आमा, मेरी हजुरआमा र मेरी आमा, भारतकी सरोजिनी नायडू, महारानी गायत्री देवी र अमेरिकाका माया एन्जेलो र ओप्रा विनफ्री। म जीवनका हरेक उतार चढावलाई उत्सवका रूपमा लिनुपर्छ भन्ने धारणा राख्छु। घाम र पानीका कारण नै फुल फक्रिन्छ र सुन्दर देखिन्छ र हामी केही फक्रिसक्दा भने छालामा केही चाउरीपना आउन थाल्छ। मुख र आँखाको वरिपरि भाग केही खुम्चिन्छन्। म भन्छु ठिकै छ, त्यो हुने नै त्यस्तै हो। ती विद्वत रेखालाई आफ्नो सम्मान र गर्वका रूपमा हामी महिलाले ग्रहण गर्नुपर्छ। त्यसले हामीले जीवनमा कति सङ्घर्ष गरेका छौँ भनेर देखाउँछ र कपालमा देखिने चट्याङका धर्साहरूलाई विजय र सफलताको प्रतीकका रूपमा हेरौँ। के सैनिकहरू आफ्नो खत र चोटप्रति गर्व गर्दैनन्? त्यसो भए हामी चाहिँ किन लाज मानेर लुकाउने? क्यान्सरले म भित्र नयाँ सोच, नयाँ अनुभूति र नयाँ प्रश्नहरूको बाढी नै ल्याइदिएको छ। मेरो अबको प्रयत्न भनेको ठिक्क र सन्तुलित जीवन जिउने हो। जब यो किताब बजारमा पुग्छ तब सम्भवतः तपाईँ मलाई धेरै स्थानमा तपाईँले पनि आफ्नो स्वास्थ्यका लागि यसरी नै जीवन बाँच्नुहोस् भनेर कराउँदै हिँडेको देख्न सक्नुहुन्छ। म पुनः भन्छु, स्वास्थ्य भनेको हाम्रो सबैभन्दा अमूल्य सम्पत्ति हो। र अब म केही कुरा महिला पाठकहरूलाई समर्पित गरेर उल्लेख गर्न चाहन्छु। जसरी बाढी आएको खोलाले आफू पछाडि विभिन्न खनिजयुक्त गाद छोडेर जान्छ, त्यसरी नै क्यान्सरले पनि मभित्र विभिन्न ज्ञान छाडी गएको छ। त्यसले ममा गम्भीर्य र हरेक वस्तुलाई विभिन्न रूपमा हेर्न सक्ने सचेतता छाडेर गएको छ। आफूले आफूलाई कहिले अवमूल्यन गर्नुहुन्न भनेर सिकाएको छ। जीवनका हरेक अमूल्य पलप्रति कृतज्ञ रहन सम्पूर्ण रूपमा जीवन जिउन सिकाएको छ। कृपया यहाँ उल्लेखित बुँदाहरूलाई मैले आफ्नो जीवन यात्राबाट सिकेको अमूल्य पाठहरूका रूपमा लिइदिनुहोला। यो कुनै नयाँ कुरा नहुन सक्छ, तपाईँलाई पहिला नै थाहा भइसकेको पनि हुन सक्छ, तर हामी महिलालाई यसको महत्त्वबारे समय समयमा याद दिलाइरहनु जरुरी हुन्छ। दोषारोपणको खेल बन्द गरौँ। लाग्छ आफूलाई दोष दिनु हाम्रो रगतमै छ। आत्मग्लानीले नपुगेर हामी जीवनमा भइरहेका हरेक गलत कुराको दोष पनि हाँसीखुसी आफ्नै टाउकोमा लिन्छौँ। त्यसलाई वर्षौंको भोगाईको परिणाम मान्छौँ। अहिले यो अवस्थामा रहेर हेर्दा मैले पनि लामो समय क्यान्सरलाई मैले नै जन्म दिएको सोचेकी थिएँ। म नै क्यान्सरको कारण देख्यौ? डाक्टर मकरले मलाई भनेको सम्झिन्छु, क्यान्सर फर्कियो भने पनि आफूलाई त्यसको दोष नदेऊ, किनकि त्यो तिमीले गर्दा होइन। मलाई लाग्छ उहाँलाई कुनै एक महिला बिरामीले नै वा धेरैले आफ्नो भोगाई सुनाएको हुन सक्छ र उनीहरूले सायद आफूलाई नै दोष दिएका थिए। त्यसैले महिला साथीहरू, यो विषाक्त सोचलाई यहीँ छाड्न म तपाईँहरूलाई आग्रह गर्छु। नकारात्मकता हटाऊ। अनुभवले मलाई शरीर, मन र आत्मबीचको सम्बन्ध निकै शक्तिशाली हुन्छ भनेर सिकाएको छ। डाक्टर नरुला मेरो राखी लगाउने दाई हुनुहुन्छ। उहाँ र उहाँकी पत्नी जिनाजीले उपचारका क्रममा मलाई निकै साथ दिनुभयो। डाक्टर नरुलाको सुझाव र मेरो आफ्नो खोजले मैले नसर्ने रोग भनेको जीवनशैलीको उपज हो भनेर थाहा पाएँ। स्वस्थ जीवनशैलीले रोगबाट टाढा रहन मद्दत गर्छ। मैले दिने प्रवचनहरूको मुख्य विषय पनि यही ज्ञानमा आधारित हुन्छ।
अम्लीय शरीर रोगको घर हो। निरन्तरको नकारात्मक सोचले स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। इमोसन गतिशील ऊर्जा हो। तिनलाई आउन पनि दिनुपर्छ र जान पनि दिनुपर्छ। रिस, ईर्ष्या र चिन्ता जस्ता संवेदनालाई लामो समयसम्म शरीरमा पालेर राख्नु हुँदैन। त्यसले शरीर अम्लीय बनाउँछ र समस्या पनि त्यहाँबाट सुरु हुन्छ। अरू मान्छेलाई खुसी बनाउन आफ्नो स्वास्थ्यसँग सम्झौता नगर्नुहोस्। त्यसको कुनै अर्थ छैन। सधैँ सन्तुलित रहन प्रयास गर्नुहोस्। आफ्नो शरीर, मन र आत्माबीच सौहार्दता कायम राख्नुहोस्। त्यसैले महिला साथीहरू, आफूलाई सकारात्मक साथी र सोचले मात्रै हेरेर राख्नुहोस्। जीवनलाई उज्जवल बनाउनुहोस्। स्वास्थ्यका परिसूचकमाथिको जिम्मेवारी। BRCA1 positive भएकाहरूले कृत्रिम गर्भधारण गराउने IVF सुई लगाउँदा हुने नकारात्मक असरबारे मैले बल्ल थाहा पाएँ। डाक्टर चीका अनुसार यस प्रकारको क्यान्सर वृद्धि महिलाहरूमा मात्रै देखिन्छ, तर उहाँ ममा 40 वर्षको उमेरमै यो देखिएकोमा आश्चर्यमा हुनुहुन्थ्यो। मैले आफ्नो बारे पहिला नै केही कुरा थाहा पाएको भए यो नहुन पनि सक्थ्यो। त्यसैले महिला साथीहरू, पढ्नुहोस् र आफ्नो बारे ज्ञान राख्नुहोस्। तपाईँको शरीर मात्र यस्तो गाडी हो जुन तपाईँले जीवनभर चढ्नुपर्छ। आफ्नो आत्मविश्वासलाई कायम राख्नुहोस्। जब म आफ्नो जीवनको सबैभन्दा खराब अवस्थामा थिएँ, तब मेरो अत्यन्तै डरलाग्दो तस्बिर पत्रिकामा प्रकाशित भयो। म रक्सीले लट्ठिएर कुनै पबबाट बाहिर निस्कँदै थिएँ। त्यसैले क्यामेराको फ्ल्यासले मलाई समातेको थियो। म अँध्यारोमा गाडीको हेडलाइट देखेर तर्सिएको हर्न जस्तै भएकी थिएँ। त्यो तस्बिरमा देखिएको आफ्नो अवस्था मलाई फिटिक्कै मन परेको थिएन, मोटी र पुरै अव्यवस्थित। यो पहिलो अवसर भने थिएन। यसअघि युट्युबका भिडियोले पनि मलाई लज्जित तुल्याएका थिए। त्यसपछि मैले यी सब बन्द गर्नुपर्छ भनेर निर्णय गरेकी थिएँ। आफ्नो खिल्ली उडेपछि एक्कासी मैले आफूभित्रकी सानी बालिकालाई जगाएँ, जसले आफूलाई गिज्याएको इखले कक्षामा उत्कृष्ट स्थान प्राप्त गर्थिन्। कठिन समयमा पनि मानिसहरूका अगाडि तमासा नदेखाउने बालिकालाई मैले बिउजाएँ। ऊ बन्द बाथरुमभित्र आँसु झार्थे, तर बाहिरी दुनियाँका अगाडि सशक्त भएर प्रस्तुत हुन्थे। अनि क्यान्सरलाई पनि उल्लेखनीय ढङ्गले पराजित गरेर अगाडि बढेकी महिलाप्रति मलाई गर्व थियो। एक्कासी मैले त्यो बालिका महिलालाई मन पराएँ। महिला साथीहरू, आफ्नो विगतलाई रमाइलो ढङ्गबाट सम्झनुहोस् र अहिलेको अवस्थाप्रति गर्व गर्नुहोस्। आफ्नो ख्याल राख्नुहोस्। पारिवारिक कलहमा आफूलाई ध्वस्त नपार्नुहोस्। आफूलाई असर नपारुन्जेल वास्ता नगरेकै राम्रो हो, किनभने तपाईँ परिवारको मियो हो। तपाईँ वरपर नै परिवार घुमिरहेको हुन्छ। तपाईँ स्वस्थ हुनुभयो भने मात्रै आफ्नो वरिपरिको परिवारको पनि रेखदेख गर्न सक्नुहुन्छ। क्यान्सरले मलाई अर्को व्यक्तिको अनुमति कुर्नु हुँदैन भन्ने ज्ञान दिएको छ। त्यसो गर्नाले अधिकांश समय निराश मात्रै हात लाग्छ। अहिले जीवनले मलाई आफूभित्रको सूचक अनुसार निर्णय लिएर अगाडि बढ्न प्रोत्साहित गरेको छ। म आफ्नो अवहेलना हुनै कुनै काम गर्दिनँ। त्यसैले महिला साथीहरू, आत्मसम्मान र स्वप्नलाई आफ्नो मन्त्र बनाउनुहोस्। आफूलाई निको पार्नुहोस् र अगाडि बढ्नुहोस्। किताब, आर्ट थेरापी र सङ्गीत मेरो जीवनका स्तम्भ बनेका छन्। आर्ट थेरापीले थेरापेटिक पद्धतिको प्रयोग गरेर कलात्मक रूपमा भावनालाई उजागर गर्न मद्दत गर्छ। मेरो लागि त्यो आफ्नो भावना उजागर गर्ने माध्यम हो। मैले महसुस गर्ने कुनै संवेदना, पीडा वा तनावलाई उजागर गर्न सकिनँ भने त्यो मेरा लागि विषाक्त हुन्छ। म सधैँ सौम्य, ध्यान गर्न मिल्ने र शान्त महसुस हुने सङ्गीत मात्रै सुन्छु। शास्त्रीय सङ्गीतमा पनि विशेष गरी बाँसुरी र पियानोको धुन मलाई औधी मनपर्छ। मलाई प्राकृतिक आवाजहरू सुन्न पनि मनपर्छ, समुद्रको, हावाको, जङ्गलको। मलाई ज्याजको धुन पनि मनपर्छ। न्युयोर्कमा हुँदा मलाई जाज क्लबमा जान मनपर्थ्यो। सङ्गीत पनि कथा जस्तै हुन्छ। यसको पनि सुरुवात, मध्य र अन्त्य हुन्छ।
एउटा टुक्रा अर्कोमा मिलाएर मिसिएर अद्भुत कथा बनेकोमा म आनन्दित हुन्छु। त्यो लामो समयसम्म हाम्रो मानसपटलमा बसिरहन्छ। स्वयंको खोजीबाट प्राप्त गरेका केही ज्ञान तल उल्लेख गरेकी छु। यी अमूल्य ज्ञानकै कारण अन्धकार समयबाट म निस्कन सफल भएँ। सायद यसले तपाईँलाई पनि सहयोग गर्न सक्छ। उल्लेखित चार महत्त्वपूर्ण अंशलाई सम्झिरहनुहोला। विकास। के तपाईँले पुरातन सोच र मनोवृत्ति बोकिरहनु भएको छ? के तपाईँका मन र आत्मा हरेक दिन विकास भइरहेका छन्? उपलब्धि। तपाईँबाट रेखदेखको अपेक्षा गरिरहेको रेखदेख गर्दा र तपाईँ सकेसम्म बढी जिम्मेवार हुनुहुँदा तपाईँ सन्तुष्ट वा अप्रसन्न के महसुस गर्नुहुन्छ? आधिकारिकता। के तपाईँले अरूको अपेक्षा र सपनालाई पुरा गर्न आफूलाई दबाइरहनु भएको छ? तपाईँका आफ्ना अपेक्षा र सपना के हुन्छ? स्वतन्त्रता। के तपाईँ मन, शरीर र आत्मामा स्वतन्त्रता महसुस गर्नुहुन्छ? के तपाईँ आफ्नो हिसाबले आफ्नो बारे सोच्न र आफैलाई पुनः कल्पना गर्न, खोज गर्न र व्यवस्थित गर्न स्वतन्त्र हुनुहुन्छ? जब तपाईँ यी प्रश्नको इमान्दारीपूर्वक उत्तर दिनुहुन्छ, तब तपाईँलाई लाग्छ तपाईँ साँचो अर्थमा महिला हुनुभएको छ र त्यो खोज तपाईँको जीवनभन्दा ठुलो उपहार हुनेछ। महिला साथीहरू, उमेर वृद्धसँगै परिपक्वता र आत्मसात गर्न सक्ने क्षमताको तेजमा खुसी मनाऊ। जीवन भनेको उत्सवमय हुनुपर्छ। गालामा चाउरी परोस् या नपरोस्, जे जस्तो अवस्थामा छौँ त्यसमै रमाऊ। पूर्णताका पछाडि दौडन छाडौँ। हामी मानवताको आधा हिस्सा हौँ। हामीलाई बिना कारण आलोचना गर्ने, हामीमाथि अत्याचार गर्ने र थिचोमिचो गर्न अधिकार प्राप्त सोच्ने पुरुषहरू हाम्रै कोखबाट जन्मिएका हुन्। अझै दर्दनाक कुरा त हामी यो पुरुष प्रधान समाजका लागि स्वीकार्य हुन योग्य छैनौँ भन्ने सोचले आफै प्रजातिलाई कोखदेखि नै जोखिममा पार्न सुरु गर्छौँ। के हामीले आफूप्रतिको रवैयालाई परिवर्तन गर्न सक्छौँ? के हामी पहिला आफू जे छौँ त्यसैप्रति गौरवान्वित हुन सक्दैनौँ? के हामी आफ्ना दिदीबहिनीलाई दमन गर्नुको साटो सहयोग गर्न सक्दैनौँ? के हामी एक अर्का विरुद्ध उभिन छाडेर एक हुन सक्दैनौँ? के तपाईँ महिलाहरू एक अर्काका लागि उभिएको समाज कस्तो होला भनेर कल्पना गर्न सक्नुहुन्छ? त्यसमा धेरै ठुलो शक्ति छ। तर त्यो हुनु अघि हामीले हाम्रो महत्त्व बुझ्न आवश्यक छ। हामी अपरिमित, सीमाहीन, अनन्त र अजेय छौँ भनेर जान्न जरुरी छ। के हामीले समाजमा देख्न चाहेको परिवर्तन आफैबाट सुरु गर्न सक्छौँ? अरूले हामीलाई परिभाषित गर्नेछन् भन्ने अपेक्षा गर्न छाडौँ। हामी आफैमा खोजकर्ता र खोज हौँ। हामी नै दिनेवाला र उपहार हौँ। हामी नै सिर्जित र सिर्जना पनि हौँ। संक्षेपमा हामी महिला हौँ। यो कुनै शब्द, वाक्यांश वा वाक्य होइन। यो त ब्रह्माण्डकै एक दयावान, करुणावान, परिपालक र उपचारक शक्ति हो। यो पूर्ण छ। नयाँ म भएर बाँच्दा जब तपाईँलाई आफू कति टाढा पुग्न सक्छु भनेर सन्देह लाग्छ, तब सम्झनुहोस् तपाईँ कति टाढा आइपुग्नुभयो। आफ्ना सम्पूर्ण भोगाई, लडेर जितेका युद्ध र पराजित गरेका डरहरूलाई याद गर्नुहोस्। अज्ञात महिनाको आत्मभित्र गरिएको अथक गोडमेलपछि म एक नयाँ साथीसँग परिचित भएकी छु, मनिषा। यो प्रसन्न, विद्वान, आत्मविश्वासी, उज्जवल नयाँ शक्ति छेउमा राखेर म विश्वास साक्षात्कार गर्न तयार भएकी छु। जीवनले मेरो अगाडि राख्ने नयाँ चुनौतीहरूका लागि म तयार छु। मैले चुनौतीहरूको सामना गर्न नयाँ सिपहरू विकास गरिसकेँ। नयाँ मले मभित्र जीवनले मेरा अगाडि राख्ने नयाँ चुनौतीहरूका लागि म तयार छु। मैले चुनौतीहरूको सामना गर्न नयाँ सिपहरू विकास गरिसकेँ। नयाँ मले मभित्र कोइराला महिलालाई जन्म दिएको छ। यो पात्र मैले अभिनय गर्दा म भित्रै थियो। मलाई 1982 अ लभ स्टोरीका लागि स्क्रिन टेस्ट दिँदाको समय सम्झना छ। वरिष्ठ फिल्म निर्माता विधु विनोद चोपडाले मलाई एउटा दृश्य गर्न बोलाउनु भएको थियो, तर अन्तिममा उहाँले दिनुभएको प्रतिक्रियाले म हतोत्साहित भएकी थिएँ। मनिषा, तिमी खत्तम रहेछौ, तिमी एकदमै खराब अभिनेत्री रहेछौ। मेरो लागि त्यो स्वीकार्य थिएन। म भित्रको लडाकु महिलामाथि यो चुनौती थियो। मैले उनीसँग दोस्रो अवसर र तयारी गर्न 24 घण्टाको समय मागे। घर फर्किएपछि मैले आफ्ना लाइनमा पूर्ण रूपमा डुबेर बोल्ने अभ्यास गरेँ। घरिघरि त्यही दोहोऱ्याइरहँदा मेरी आमा मेरो अवस्था देखेर तनावमा आउनुभयो। के गरेको यो आफूले आफूलाई? यो फिल्म तिमीले नपाए पनि केही छैन, यसका लागि आफूलाई नमार। अर्को दिनको प्रदर्शनमा मैले आफ्नो आत्मा नै छताछुल्ल बनाइदिएँ। विधु धेरै बेर एकोहोरिएर चुप बसे। केही समयपछि उनले भनेका शब्दले मेरो आँखाबाट आँसु झरे। यदि तिमीले हरेक सिनमा यसै गरी आफ्नो मन र आत्मा दिने बाचा गर्छौ भने म माधुरी दीक्षितको स्थानमा तिमीलाई यो फिल्ममा लिन्छु। मनिषा, हिजो तिमी शून्य थियौ, आज 100 छौ। यसरी म 1942मा अनुबन्धित भएकी थिएँ। यो फिल्म बक्स अफिसमा हिट भयो र समीक्षकहरूले म भित्र प्रतिभाको खानी नै रहेको भनेर प्रशंसा गरे। परिवर्तित मैले केही स्पष्ट सीमा तोकेकी छु। मेरो निरन्तरको सङ्घर्ष भनेको म भित्रको कठोरतालाई तोड्नु तर कमजोर हुनु नहुनु हो। के मलाई अब पनि प्रेमी चाहिन्छ? अवश्य चाहिन्छ। तर अब म कसैलाई पनि मेरो पावन क्षेत्रमा प्रवेश दिँदा उसको बृहत परीक्षा लिनेछु। म पुनः मेरो हृदयलाई चोट दिन चाहन्न। त्यसो भए मैले के खोजिरहेकी छु त? जो मेरो समानता छ, मलाई बुझ्छ र मेरो जीवन भोगाईलाई आदर गर्छ। यस्तो साथी जसले आफ्ना समस्याहरूको समाधान गरेको छ वा गर्ने प्रक्रियामा छ, जसले मलाई मेरो समस्या समाधान गर्न सहयोग गर्छ र मलाई पनि आफ्नो समस्या समाधान गर्न स्थान दिन्छ। केही शब्दमा भन्नुपर्दा परिपक्व, आध्यात्मिक, आर्थिक रूपमा स्थिर, आफ्नो काममा पूर्ण र सुन्दर। के मेरो यो माग धेरै हो? हुन सक्छ। के मैले यस्तो व्यक्ति पाउँछु? थाहा छैन। के यसमा म केही सम्झौता गर्न सक्छु? सक्दिनँ। त्यस्तो व्यक्तिसँग भेट नहुँदा आफ्नो खोलभित्र रमाउने सिपी किरा जस्तै म आफैसँग आत्मनिहित, पूर्ण र खुसी रहन्छु। त्यसो भए के क्यान्सरले ममा परिवर्तन ल्याएको हो? हो। बर्खाको पानीले हिजोको फोहोर बगाए झैँ मेरो नयाँ बिहानीमा मैले आफूलाई सम्पूर्ण नचाहिँदा बन्धनहरूबाट मुक्त गरेँ। डिजाइनरले डिजाइन गरेको कपडा र ब्यागहरू मेरा लागि अब मात्रै वस्तु हुन्, अपरिहार्य वस्तु होइनन्। सम्बन्धहरू अति मूल्यवान छन्, केवल समय कटाउने मेलो होइनन्। मैले गर्ने नाटक अब केवल पर्दामा मात्रै सीमित छ। मेरो संवेदनात्मक जीवनलाई नकारात्मक भाव, विषालु व्यक्ति, परिस्थिति र सम्बन्धबाट मुक्त गर्न मैले धेरै पीडा सहेँ। अब ती नकारात्मकताको स्थान स्वास्थ्य र पोषणयुक्त खाना, व्यायाम, योग र प्राणायामले लिएका छन्। मैले पुनः फिल्महरूमा काम गर्न पनि थालेकी छु। म यो अवसरप्रति निकै अनुग्रहित छु। जसरी म अचेल जीवनले दिएका हरेक चिजप्रति निकै अनुग्रहित हुन्छु। म पहिला एउटा हावाको झोकामा नै भाँचिन सक्ने कमजोर रुख थिएँ। अब भने म गहिरो जरा भएको बरको रुखमा परिणत भएकी छु। मेरो हाँगा मेरो जीवनका सबै पाटा दर्शाउँदै विभिन्न देश दिशामा फैलिएका छन्। प्रेरक वक्ताका रूपमा अहिले म आफ्ना अमूल्य जीवन भोगाईहरू विभिन्न स्कुल, अस्पताल र संस्थाहरूमा गएर बाँड्छु। संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या कोषको सद्भावना दूतका रूपमा मैले नेपालको महाभूकम्पमा परेको मान्छेले भोगेको असीम पीडा देखेकी छु। उनीहरूलाई सहयोग पुर्याउन आफ्नो तहबाट सकेको सहयोग गरेकी छु। त्यसमा धेरै गर्न अझै पनि बाँकी नै छ। समाजसेवीका रूपमा म महिला अधिकारको वकालत गर्ने तथा महिला हिंसा अनि वेश्यावृत्तिका लागि नेपाली महिलाहरूको बेचबिखन विरुद्ध काम गर्न संस्थासँग पनि शल्यक्रिय रूपमा संलग्न छु। मलाई मेरो हृदय विशाल भएको र आत्मा उदार हुँदै गएको अनुभव हुन्छ।
मेरो यो समय अब निकै घमाइलो भएको छ। म समाजलाई केही फिर्ता दिनुपर्छ भन्ने तीव्र इच्छाले ओतप्रोत भएकी छु। मलाई लाग्छ क्यान्सर मेरो जीवनमा एउटा उपहारका रूपमा आयो। मेरो हेराइ तीक्ष्ण भए, मेरा सोच सफा भए, मेरो दृष्टिकोण पुनर्व्यवस्थित भयो। मैले मेरा आक्रोश र तनावहरूलाई शान्त भावमा परिवर्तन गर्न सफल भएँ। तर याद राख्नुहोस्, म अझै पनि मानिस नै हुँ। त्यसैले कहिलेकाहीँ त नचाहिने पनि बाहिर आइहाल्छ। यसको मतलब मैले यसमा अझै काम गर्नु छ। तर म अब वास्तवमै पहिलाभन्दा राम्री व्यक्ति हुँ, दयालु, उदार र सच्चा। म भित्रैबाट परिवर्तित भएकी हुँ र त्यही अनुसार मेरो संसार पनि परिवर्तन भएको छ। म फिल्म क्षेत्रमा पुनः प्रवेश गर्दा लडेको डर सम्झिन्छु। के मलाई दर्शकहरूले स्वीकार्लान् त? उनीहरूले कस्तो प्रतिक्रिया देलान्? त्यही बेला मैले दाइसाकु इकेदाका प्रेरणादायी शब्दहरू पढेँ। जीवन पत्तै पाउन नसकिने सम्भावनाहरूले भरिएको छ। त्यसैले हामीले कहिल्यै पनि कसैलाई अवमूल्यन गर्नु हुँदैन। विशेषतः हामीले आफ्नै सम्भावनाहरूलाई पनि सीमामा बाँध्नु हुँदैन। धेरैजसो अवस्थामा हामी तोकेका हाम्रा सीमा आफ्नै निर्णयका उपज मात्रै हुन्। हिरोइन भएर फिल्म खेल्ने बानी परेको मलाई सुरुमा त चरित्र अभिनेताको रोललाई सहजताका साथ स्वीकार्नै गाह्रो भयो। त्यसपछि मैले त्यसमा आशीर्वाद देखेँ। अब म आफ्नो संवेदनामा डुबुल्की लगाएर धेरै जटिल, सूक्ष्म, भावयुक्त तथा चरित्रका आन्तरिक पत्रपत्रमा व्यापकता साथ पुगेर तिनलाई जीवन्त रूपमा उतार्न सक्छु। फिल्मको मेरो दोस्रो पारी मैले हिचकिचाउँदै कन्नड फिल्मबाट सुरु गरेँ। त्यसपछि मलाई 2017मा डियर मायाको अफर आयो। त्यो डार्क फिल्म एक वृद्ध महिलाबारे थियो, जसको अनुहारमा उनका गहन भावनाहरू प्रतिबिम्बित हुन्थे। मेरो आफ्नो जीवनका अन्धकारको गहिराईबाट सिक्दै, प्रेरणा लिँदै मैले कहिल्यै नगरेको अभिनय गरेँ। के मैले मलाई क्यान्सर रहेको पत्ता लाग्नु पूर्व पनि त्यस्तो अभिनय गर्न सक्थेँ होला त? हुन सक्छ, के थाहा। म अहिले कुनै पनि फिल्ममा सोच्दै नसोची अनुबन्धित हुन्न। उक्त फिल्म उद्देश्यमूलक र फरक छ भने मात्रै त्यसमा सामेल हुन्छु। डिसेम्बर 2016मा कास्टिङ डाइरेक्टर मुकेश छाबरियाले मलाई काठमाडौँमा फोन गर्नुभयो र राजु सर हिरानीले आफ्नो जमानाकी नामुद अभिनेत्री नर्गिसको रोल गर्न अफर गर्नुभयो। 51 वर्षको उमेरमै प्यानक्रियाजको क्यान्सरका कारण नर्गिसको निधन भएको थियो। हुन्न, म भित्रैबाट झस्किएँ। यो अफरका हरेक कुरा डरलाग्दा छन्। म कसरी क्यान्सरकी बिरामी भएर अभिनय गरौँ? म कसरी ती डर पुनः सहन सक्छु? म कसरी प्रतिभावान नर्गिसको नक्कल गर्न सक्छु? म रणबीर कपुरकी आमा बनेर कसरी खेल्न सक्छु? उनी त मभन्दा केवल 10 वर्ष त कान्छा होलान्। म अनिर्णित अवस्थामै 10 दिनपछि मुम्बई पुगेँ र राजु सरलाई सेटमै गएर भेटेँ। म अनिर्णित अवस्थामै 10 दिनपछि मुम्बई पुगेँ र राजु सरलाई सेटमै गएर भेटेँ। उनीहरूसँगको त्यो भेटले मलाई निकै ढुक्क महसुस गरायो। मलाई त्यहाँ न्यानो माया र खुसीका साथ स्वागत गरियो। उनीसँगको त्यो भेटले मलाई निकै ढुक्क महसुस गरायो। मलाई त्यहाँ न्यानो माया र खुसीका साथ स्वागत गरियो। कस्तो सकारात्मक वातावरण। फिल्म सेट खुसी र सहानुभावले, समूहभावले भरिपूर्ण थियो। त्यसैले त राजु हिरानीका फिल्महरूले पर्दामा राम्रो र न्यानो भावनालाई सुन्दर ढङ्गमा समेटेका हुन्छन्। यी भावनाहरू मैले सुटिङका बेला बीजारोपण गरेको वातावरणबाटै नै उत्पन्न भएका हुन्। म अनायासै राजु सरका अगाडि गएँ र मुस्कुराउँदै फिल्म खेल्ने जानकारी दिन पुगेँ। राजु सरसँग काम गर्दा, इम्तियाजसँग जिस्किँदा र अद्भुत प्रतिभाले भरिपूर्ण प्यारो रणवीरसँग गफिँदा मैले हाम्रो समयभन्दा फिल्ममा कति परिवर्तन आएछ भन्ने थाहा पाएँ। अब त फिल्म क्षेत्र कति धेरै खुल्ला, मित्रवत, न्यानो र सुरक्षित भएछ। कस्तो राम्रो कथा, प्रतिभावान निर्माण टोली र उत्कृष्ट उत्पादन। यसको जगमा एउटा मौलिक र अनुपम कार्यको जन्म हुन्छ। यही कारणले गर्दा पनि फिल्म अहिले विभिन्न प्रकारका प्रयोग तथा विविधता रहेको देखिन्छ। संक्षेपमा भन्दा मलाई परिवर्तित फिल्म क्षेत्र प्यारो लाग्छ। यसको सामिप्यमा रहिरहन मन लाग्छ। मलाई लाग्छ मैले ममा रहेको प्रतिभाको एक अंश मात्रै देखाउन सक्छु। साँचो अर्थमा अझै धेरै त म भित्रै लुकेर बसेको छ, त्यसलाई निकाल्न बाँकी नै छ। म अब मेरो आवश्यकतामा भिन्न छन्। नयाँ म केवल सामान्य अस्तित्वमा सन्तुष्ट हुँदैन। म आत्मालाई न्यानो महसुस गराउन अपूर्व अनुभवहरू गर्न चाहन्छु। म मेरो शरीरका हरेक कोषहरू खुसीले नाच्ने काम गर्न चाहन्छु। म अगाडि बढिरहनुपर्छ। मैले बल्ल जीवनलाई अँगालेकी छु। मलाई लाग्छ जीवनले पनि मलाई अँगालेको छ। उपसंहार। म क्यान्सर मुक्त बनेको 8 वर्ष भयो। यो पृथ्वीमा आधा शताब्दी बिताउँदा म आफूले पाएको दोस्रो जीवनमा रमाइरहेकी छु। मलाई लाग्छ मेरो जीवनको सुरुवात बल्ल भएको छ। अत्यन्तै वजनदार शब्द इन्तजार पहिला मेरो लागि उदासीपूर्ण र परित्यज्य थियो, जब परीक्षणका रिपोर्टहरू र डाक्टरहरूको निर्णयका लागि मैले घन्टौँ घन्टा कुर्नु पर्थ्यो। त्यो अहिले मेरो लागि सकारात्मक एवं आशावादी शब्दमा परिवर्तित भएको छ। अनिश्चित श्वासका साथ म चमत्कार, सम्भावना र भोलिले बाचा गरेका जादुहरूको पर्खाइमा छु।